कुनै नेताको सन्तान भएर होइन, कुनै कलाकारको बाउ भएर होइन, मिलन योङहाङ लिम्बूले आफ्नो सत्कर्मको बलमा जीवनभरि यहाँका मुद्दाहरूमा, यहाँका पत्रकारिताका सवालहरूमा, चाहिँ यहाँका पहिचानका सवालहरूमा, यहाँको भाषाको सवालमा, यहाँको संस्कृतिको सवालमा आजीवन पत्रकारिता गरेर उहाँले आफ्नो पक्षमा माहौल बनाउनु भएको, आज उहाँले आफ्नो यो पहिचान बनाउनु भएको, यो परिचय बनाउनु भएको। त्यसकारणले अब म यहाँहरूको धेरै समय लिन चाहन्न, समय थोरै छ। अब हाम्रो पार्टी सभापतिको आगमन पनि भइसकेको छ। यहाँ हिरोको एन्ट्री भइसकेपछि साइड एक्टरले धेरै फुटेज खानु हुँदैन, त्यसकारणले म धेरै फुटेज खान चाहन्न। अब बाँकी कुरा हाम्रो सभापतिले राख्नुहुनेछ। म एउटै कुरा मात्रै अन्तिममा भन्न चाहन्छु। तपाईँहरूले यहाँ हामी आउँदाखेरि अहिले तपाईँहरू आउनुहुन्छ, माया प्रेमले स्नेहले हामीसँग फोटो खिच्नुहुन्छ। म एउटा कुरा भन्छु आदङवासे, ठिक हो, सम्झना बिर्सना फोटैले हो, सम्झना बिर्सना फोटैले हो, तर गाउँठाउँको भाग्य फेर्ने भोटैले हो। यो चाहिँ नभुल्नु होला। र भोट दिँदा र छोरी दिँदाखेरि सधैँ गतिलोलाई दिनुपर्छ है आदङवासे। छोरी दिँदाखेरि नजानेर जडियालाई दिइयो भने त बिजोक हुन्छ नि छोरीको। भोट दिँदाखेरि पनि सधैँ गतिलो मान्छे, इमान्दार मान्छे छानेर दिइयो भने मात्रै हाम्रो भविष्य सुरक्षित हुन्छ। यहाँ अहिले कसै कसैले निकै चकचकी मचाएको सुन्छु, स्वतन्त्र उम्मेद्वार भनेर। राजनीतिक दलहरूको व्यवस्था भएको यो देशमा, संसदीय व्यवस्था भएको यो देशमा राजनीतिक दलको विकल्प राजनीतिक दल मात्रै हो। मेयरमा स्वतन्त्र उठेर काम गर्न सकिन्छ, किनभने मेयर भनेको प्रधानमन्त्री सरह हो। तर सांसदमा एउटा निर्दलीय उम्मेद्वार, एउटा स्वतन्त्र उम्मेद्वार उठेर माखो मर्नेवाला छैन, यहाँको मुद्दा स्थापित हुनेवाला छैन। 275 सदस्यीय संसदमा जम्मा 3 महिनामा 3 मिनट बोल्न पाउने हो एउटा स्वतन्त्र उम्मेद्वारले उठेर। तर मिलन लिम्बूले उठेर यहाँबाट जितेर गयो भने नेपालको चौथो राजनीतिक दलको चौथो शक्तिको प्रतिनिधि हुन्छ। त्यस्तो राजनीतिक दल जसको चरित्रमा कुनै दाग लागेको छैन, त्यस्तो राजनीतिक दल जसले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाएको छ, त्यस्तो राजनीतिक दल जसका मन्त्रीहरूको काम हेरेर आज ओहो काम त यसरी हुँदो रहेछ इमान्दारहरू सत्तामा पुग्दा भनेर जनता जनार्दनले आशा र आकर्षणले हेरिरहेका छन्। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। त्यसकारण एकपटक मिलन लिम्बूलाई परीक्षणको मौका दिनै पर्छ। विचार चोगे आदङवासी, म यति मात्रै भन्न चाहन्छु र बाँकी कुरा हाम्रो पार्टी सभापतिले, बाँकी कुरा हाम्रो यहीँको अर्ग्यानिक उम्मेद्वार, हाम्रो यहीँको ओलान उम्मेद्वार, अकबरे उम्मेद्वार मिलन योङहाङ दाजुले राख्नुहुनेछ। अब यहाँ हाम्रो पार्टी सभापतिका कुरा पनि सुन्नु छ। म अब खुकुरी भन्दा कहदा धेरै के लाग्नु, बाँकी कुरा हाम्रो चाहिँ मिलन योङहाङ दाजुले राख्नुहुनेछ। लु मैले चिलिम फर्काएँ।
नमस्ते राके, अनि नमस्ते पास्टर, नमस्ते इलाम है दुवैतर्फ। इलाम र सँगै जोडिएको पास्टरको भाग्य र भविष्य फैसला गर्ने दिन आयो है। वैशाख 15 गते तपाईँहरूले विवेकपूर्ण मतदान गरेनौँ भने हाम्रो भविष्य फेरि अन्धकारमय हुनेछ। सुरुवातमै म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, वैशाख 15 गते दिन हुने निर्वाचनमा विवेकपूर्ण तरिकाले विगतका दुःख पीडा सबै आक्रोशहरूलाई सम्हालेर ती सबै कुरालाई मनन गरेर मतदान गर्ने दिन आएको छ। यो ऐतिहासिक दिनमा यहाँहरूबाट हुने मतदानबाट नयाँ युग प्रारम्भ हुनेछ। इलामबाट र देशले नयाँ युगको यात्रा गर्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। हामीले लामो समयसम्म राजनीतिक नेतृत्वहरूबाट, पुराना राजनीतिक दलबाट आशा र अपेक्षाहरू धेरै राख्यौँ, तर हाम्रा आशा र अपेक्षाहरूमा बारम्बार कुठाराघात हुँदै आएको छ। हाम्रा आशा र अपेक्षाहरूमाथि बारम्बार राजनीतिक दलहरूले आफ्ना स्वार्थ पूर्तिका लागि मात्रै हाम्रा आशा र अपेक्षाहरूलाई दुरुपयोग गरिरहेका छन्। बारम्बार आश्वासन लिएर हामीबाट भोट लिइरहेका छन्। हामीबाट भोट लिएर गएर ती राजनीतिक दलले, नेताले हाम्रो विरुद्धमा हाम्रो पक्षमा मात्रै काम गर्दै आएका छन्। आफ्नो दुलो सजाएर जनतालाई जहिले अपहेलना गर्दै आएका छन्। ती राजनीतिक दलसँग बदला लिने बेला भएको छ। त्यो दिन हो वैशाख 15 गते। वैशाख 15 गतेका दिन इलामले नयाँ सन्देश दिनेछ, फाक्फोङ तुमराकेले नयाँ सन्देश दिनेछ। यो सन्देश दिनका लागि इलाम तयार छ? यदि तयार छ भने वैशाख 15 गते इलामेली जनताले घन्टी चिन्हमा मतदान गर्नेछ। मेरो नाम मिलन हो। समस्या र समाधानको मिलन बिन्दुको रूपमा म उभिएको छु। भोलि इलामलाई दुख्दाखेरि म सँगै उभिनेछु, यो देशलाई दुख्दा सँगै उभिनेछु। इलामका दुःखका पोकाहरू बोकेर म संसद भवन र सिंहदरबार छिर्नेछु र सिंहदरबार र संसद भवनबाट मुस्कान लिएर, खुसी लिएर म इलामको मेरो मातृभूमि, मेरो जन्मभूमिमा फर्किनेछु। यहाँका दुःखमा सँगै हुनेछु, सुखमा सँगै हुनेछु। आजसम्मका राजनीतिक नेतृत्वहरूले हामीसँग गरेका बाचाहरू, प्रतिबद्धताहरू हामीले भुलेका छैनौँ। ती बाचा र प्रतिबद्धताहरू पुरा नगरेका कारण यतिखेर पनि हामी अझै अन्धकारमा बस्नु परेको छ। सुविधा सम्पन्न र शिक्षित भनिएको इलाममा अहिले विद्यालयहरूको हालत बिजोग छ। खानेपानीको अवस्था छैन, पिउने पानी नपाएर मानिस बसै सर्नुपर्ने अवस्था अझै जीवित यथावत छ।